हिजो यही एयरपोर्टभित्र हो एउटा हेलिकप्टर जलेर ध्वस्त भएको। खासमा यो कसरी भयो होला भन्ने कुरा चाहिँ अहिलेसम्म पनि पत्ता लगाउन सकेको छैन। मानवीय क्षति त त्यस्तो ठुलो त केही भएन, तर एकजनालाई सामान्य चोटपटक लागेको रहेछ, अरू कसैलाई त केही भएको रहेनछ। यही एयरपोर्ट हो, हिजो भएको घटना यहीँभित्र हो होइन। म यहाँभित्र नै ड्युटी गरिरहेको थिएँ, म त यहीँभित्र थिएँ ड्युटीमा। मलाई त खासै थाहा भएन। यो एयरपोर्ट त धेरै ठुलो छ नि त, यो त तल कहाँ परसम्म यस्तो धेरै ठुलो छ होइन, यति धेरै ठुलो छ एयरपोर्ट। अनि यहाँनिर चाहिँ त्यो 81 त्यो हेलिकप्टर चाहिँ सर्भिसिङ गरेर अनि परीक्षणको लागि बाहिर ल्याएर चाहिँ त्यो स्टार्ट गरेको रहेछ। स्टार्ट गर्ने क्रममा चाहिँ एक्कासी आगो लागेर चाहिँ अनि त्यस्तो घटना भएको रहेछ। अनि दमकलहरू नआइपुग्दै हेलिकप्टर जलेर ध्वस्त भइसकेको रहेछ। एकजनालाई चाहिँ बाहिरको पाटपूर्जाहरू त्यो उछिटिएर सामान्य चोट लागेको रहेछ। हिजो एकैछिन 2-3 घन्टा चाहिँ यहाँभित्र कुनै पनि प्लेनहरू हेलिकप्टरहरू केही चलेको थिएन, बन्द गरेको थियो। अनि बेलुकाको 5 बजीदेखि चाहिँ सामान्य रूपमा नर्मल रूपमा मजाले चलिरहेछ, अहिले पनि चलिरहेछ। अब कसैले फेरि अब टेन्सन होला, हिजो यस्तो भएको आज छ कि छैन होला भन्ने कुरा हो। यो चाहिँ मलेसियाको सुवाङ एयरपोर्ट है, मलेसियाको सुवाङ एयरपोर्ट डोमेस्टिक एयरपोर्ट हो। हिजो यहीँ भएको हो घटना चाहिँ, आज सामान्य छ।